Welcome back to my new vlog. So आजको भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो गाइज, अनि आजको भ्लग चाहिँ दिउँसोबाट है, किनकि तपाईँहरूलाई थाहै छ नि होइन, मेरो चाहिँ एक टाइम काम गर्नुपर्छ क्या, बजिया काम, काम नगरिकन झर्दैन दाम, दाम नझरेपछि म के खाम। ओए राइमिङ त खतरा गयो नि। सो त्यस्तै छ हजुरहरू, अलिअलि जान्छ नि त। अब हिपहपतिर पनि अलिकति मेरो इन्ट्रेस्ट नै थियो, के भन्छ अरे त्यो वाला क्या, या अँ वाला, फेरि त्यस्तो गजेडी टाइपको होइन नि, म राम्रो किसिमको क्या। सो अनि हजुरहरू, आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो होम टुर गराउँछु है त। आजको कन्टेन्ट भनेको स्पेसल होम टुर। तपाईँहरूलाई म खतरा खतरा एङ्गलबाट देखाउँछु मेरो होम टुर है। त्यस्तै छ हजुरहरू। अनि सर्वप्रथम चाहिँ यो मेरो घर, यो बाटो, यो वाला मेरो छोरी चाहिँ ऊ माथि हुन्छ नि, त्यो कुदेको कुदेको बिचरा। अब यहाँ चाहिँ अब हाम्रोतिर चाहिँ घर यो हाम्रो एक घर मात्रै भयो। अनि त्यहाँ छिमेकीको घर त छ, तर त्यो घरमा मान्छे बस्दैन क्या हजुरहरू। अनि मान्छे नभएपछि चाहिँ मेरो छोरी चाहिँ हेर्नु नि बिचरा, अब यो खेल्ने उमेर हो नि त यो। यति बेला अब 33 महिनाको भयो, यहाँदेखि 3 वर्ष पुग्न 3 महिना बाँकी। अनि यति बेला उसलाई हुन्छ नि पुरा खुट्टालाई टुकुर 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 कुद्ने क्या बिचरा। अब योसँग म बसेर खेल्नु पाउँदिनँ, उसको आमा भ्याउँदैन होइन। अनि त्यही हो नि, घरमा अब आमा पनि अब छोरीसँग मजाले बसेर अब छोरीसँग खेल्नु, छोरीलाई भुलाउनु पाउँदैन होइन, समय हुँदैन, स्कुल लानु पऱ्यो। ल्याउने बित्तिकैदेखि अब अहिले पनि बिचारी मेरी बुढी पानीमा गएको रहेछ हजुरहरू होइन। कल त छ त्यहाँ पर होइन, उ त्यहाँको फेदमुनि। कलको पानी चाहिँ कस्तो भने त्यो पहिले कल त्यहाँ थिएन क्या पहिला चाहिँ। अनि पछाडि यो छिमेकीले जस्तो यो जग्गा किनेपछि चाहिँ त्यो कल चाहिँ गाडेको हो नि त। अनि त्यो कल गाडेपछि चाहिँ त्यहाँको पानीहरू जस हामीले त्यहाँनिर चाहिँ लुगाहरू धुने अनि धन्दाहरू गर्ने होइन, पानी चाहिँ ल्याउँछौँ। तर खाने पानी चाहिँ हामीले पहिल्यैदेखि यो माथिको यो घर जुन योवाला छ नि, यो चाहिँ मेरो बडाउको घर हो होइन। यो बडाउको घरदेखि जस्तो बाँसघारी उतापट्टि सिमलको फेदमुनि कुवा छ नि त, कुनै भिडियोमा देखाउँला। अनि कुवाको त्यो जरुवा पानी त्यो चाहिँ बाह्रै मास सुक्दैन क्या। अनि त्यहाँको पानी हेर्नु नि मेरो छोरी, दाजुभाइ दिदीबहिनीहरू। नानी, म त गएको है घर, आऊ है। आयो, हेर्नु न त्यो, आयो आयो आयो। कस्तो बाटी छ भने नि, त्यो बाउ चाहिँ अब कतै लाग्यो है भन्ने अनुमान पारेर क्या, भर्सक अब बाउ हिँड्ने मन नगरे मै हिँड्छु, ताकि बाउले मलाई खोज्दै आओस् टाइपको नि। अनि त्यहाँ बाटी छ छोरो, के भयो अरे? कता जाने? हेर्नु नि त, म त गएको घर, गएको म त, आऊ आऊ गएको, आउँदिनँ। किन हौ, किन हौ मेरो बार्बु, किन हौ? यता हेर, कता जाने? कता? मामु खोइ? मामु खोइ, मामु? मामु खोइ? हँ? कता जाने? यता हेर, उता हेर, ऊ फोनमा हेर, फोनमा। फोनलाई फोम भन्छ क्या, फोनमा हेर, फोम। तिम्रो मामु खोइ? पानीमा जानुभएको छ भन। हेर्नु नि, अब यसको आमा चाहिहाल्छ क्या, यसलाई चाहिँ रुन थालेपछि। ल, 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 हिँड, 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 माथि फोपाकोमा जाऊ, जाऊ, फोपाकोमा जाऊ। यस्तै छ हजुरहरू, केटाकेटी भुलाउनुलाई, तर म जाँदिनँ, गए जस्तो मात्रै गर्छु। म त जाँदिनँ छोरो, तिमी हेर न, जे गर न, म त आएँ पो। त्यसै छ हजुरहरू होइन। अनि पानी चाहिँ हामी चाहिँ कलको पानी खाँदिनौँ, कलको चाहिँ गनाउँछ क्या, त्यही भएर तपाईँहरू पनि कतिजनाले धाराको पानी, कुवाको पानी खानुहुन्छ होला नि होइन, पक्कै पनि खानुहुन्छ। सबैजनाले कलको त खानुहुन्न, अथवा कलको खाए पनि फिल्टर गरेर। अनि अब त्यो फिल्टर भन्ने कुरोहरू छैन हामीसँग होइन। पहिलेदेखि जरुवा पानी कुवाको खाएको, कुवाकै पानी मिठो लाग्छ क्या। अनि त्यो भनेको चाहिँ हामीले जस्ट धन्दा गर्ने भने मात्रै कलको हो, नुहाउने, त्यतिसम्म छ। ल छोरी चाहिँ अब जाओस्, जे होस्, अब माथि जान्छ होइन, माथि त अब उसको बाजेको घर हो नि त, बाजेको घरमा जाओस्। त्यहाँनिर बडाउहरूले हेरिदिइहाल्छ नि, हे बडेमाले। अनि त्यस्तै छ हजुरहरू होइन। आज चाहिँ तपाईँहरूलाई मैले भनिहालेँ, आज मेरो होम टुर तपाईँहरूलाई गराउँछु होइन। भिडियो चाहिँ लास्टमा हेरिदिनु होला, अनि के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि जतिजना मेरो साथीको च्यानल, मेरो सम्धीको च्यानलबाट आउनुभएको छ होइन, तपाईँहरूलाई चाहिँ welcome छ यो मेरो च्यानलमा भनौँ न होइन। तपाईँहरूले मलाई पनि साथ सपोर्ट देखाउन सक्नुहुन्छ, अफकोर्स सक्नुहुन्छ, तर अब के कस्तो लाग्छ होइन, त्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सो अनि फाइनली यो मेरो ब्याकग्राउन्डमा देख्दै गरेको चाहिँ ड्रागन फ्रुट हो होइन। ड्रागन फ्रुट एक समय हुन्छ नि, यसको चाहिँ पुरा क्रेज थियो क्या। यो चाहिँ 1500 रुपियाँ केजी, 1200।
800 हुँदै अहिले चाहिँ 500 हुँदै 300 कि कतिमा झरिसकेको रहेछ होइन। एनिवे, तर अब यो धेरै ढिलो गरेर क्या छिमेकीले रोप्नु चाहिँ, अब त्यसको त्यो क्रेज हुँदाखेरि नै यो रोप्ने चाहिँ पर्ने हो होइन। त्यति बेला खेती गरेको भए सायद फस्टाउँथ्यो होला बिजनेस, तर यो चाहिँ एकदम रड्डु घाटामा गयो क्या छिमेकीले। मैले अनुमान गरेको होइन, यो रोप्दै मात्रै खेताला लाएर रोपेको हो नि त पैसामा मान्छे। त्यसो गर्दै मात्रै लगभग खोइ एक्ज्याक्ट त क्यालकुलेसन आएन, तर मैले भन्नु खोजेको के भने छिमेकी पुरै घाटामा छ यो। यसले खोइ मलाई खासै 2000-2500 खोइ कमायो कि यो ड्रागन फ्रुटबाट 2000-2500 कमायो कि होइन, त्योभन्दा धेरै कमाएन, किनकि अब खासै फल्दैन पनि होइन। यस्तो उजाड छ हेर्नु न, अनि यस्तो छ हजुरहरू, ब्याकग्राउन्ड हेर्नु न यस्तो छ क्या। यस्तोमा चाहिँ धन्न उतानिर त्यो अङ्कलले चाहिँ जस्तो पानी हाल्दै हुनुहुन्छ क्या, यसरी पानी हालेपछि चाहिँ सिँचाइको भरमा त हो त्यो, के भन्छ कलको मोटरबाट तानेको। अनि अब त्यस्तै हो क्या, भिजाएको भरमा धन्न यति चाहिँ हुन्छ। अब मलसल गरेर अब त्यही हो, हामी जस्तो दुःखी गरिबले त त्यो सकिँदैन होइन। अलिक अब छिमेकी यत्रो बिघा बिघा जग्गा किन्ने मान्छे अब वाल नै हो नि त। अनि त्यही भएर उहाँले चाहिँ सक्नुहुन्छ, गर्नुहुन्छ, फाइदा घाटा अब खासै बालै लाग्दैन होला नि। अब म भए चाहिँ यत्रो पनि गर्थिनँ यस्तो घाटामा लाग्ने बिजनेस। चुपचाप त्यो हुन्छ नि, त्यो पैसा चाहिँ अरू केहीमा लगानी गर्थेँ अथवा काहीँ केही गर्थेँ क्या। त्यस्तै छ हजुरहरू होइन। अनि मेरो पुरानो कटेज यहाँनिर थियो, तपाईँहरूलाई मैले भिडियोमा भनिरह पनि रहेको हुन्छु, देखाइ पनि रहेको हुन्छु होइन। त्यो लुगा सुकाउने तारलाई पनि सार्नु पर्ने छ, केही छैन क्या त्यहाँनिर चाहिँ, पोल सोल गाड्नु पऱ्यो होइन, यो खाँदै लगेर गाड्नुपर्छ होला। मेरो छोरी आइपुगेको छ होइन नि, म थाहै थिएन। छोरा, छोरो, हजुर खोइ छोरो, पापा खोइ, पापा खोइ, हेर न है, मलाई देखाएको। मामु खोइ, कता गएको नानी? हाम्रो ब्राउनी खोइ, ब्राउनी खोइ, ब्राउनी, हाम्रो ब्राउनी खोइ। एनिवे होइन, यो हाम्रो यो कुकुरको नाम चाहिँ ब्राउनी हो होइन। यो ब्राउन कलरको भएर सायद भनेको होला होइन। यसको चाहिँ के छ भन्दाखेरि यो चाहिँ अहिले नानीको आमा छ होइन, यसको चाहिँ बच्चा बच्चीहरू छ। यो त्यस्तो सानो खालको कुकुर हो क्या। बिचरा यसलाई भात पनि दिएको छ कि छैन नि, यसको पेट त यो सुकिरहेछ, दिएको होला। खोइ तेरो छोराछोरी ब्राउनी, खोइ तेरो बच्चा बच्चीहरू, हामीलाई भेटा न तेरो बच्चा बच्चीसँग। हँ? के खोइ बेबी? के भयो अरे? को भागो? भागो को भागेन, ब्राउनी यहीँ छ। भागो भागो भनेको मेरो छोरी। कस्तो मजा आउँछ नि भर्खरै बोल्ने नानीहरूको स्वर सुन्नु, त्यही माथिमा आफ्नै बच्चा होइन, मजा त आइहाल्छ त्यसै पनि। एनिवे होइन, यो हाम्रो कुकुर, यसको बच्चा चाहिँ सायद ऊ त्यहाँनिर होला, तपाईँहरूलाई म देखाउँछु। यसले टोक्छ होला, तर ऊ हेर्नु नि, सन्तानको माया हजुरहरू होइन, जसलाई पनि हुने क्या। हेर्नु न, त्यो केही गर्छ भनेर आएको यो यहाँनिर छ क्या। यो दाउराको थाक पनि, यो दाउराको थाक अस्ति भत्काउँथ्यो मलाई, तर यसले बच्चा चाहिँ यहाँ मुनि राखेको छ नि त, त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ हल्का यहाँ छ क्या बच्चाहरू, बच्चा। अब यता आऊ छोरा, यसले त कोटाएर ढुट्टो होला। आऊ है, घर गएको है, आऊ, मिठी दिन्छु, आऊ चपट खानु, चपट छोरा, आऊ है। हजुरहरू देखाइहालेँ होइन, अलिक ठुलो भएपछि तपाईँहरूलाई म देखाउँछु होइन। जस पाल्नु खालको छ क्या कुकुर चाहिँ हाम्रो, त्यस्तो ठुलो होइन होइन, त्यो हुन्छ नि लोकल कुकुरहरूभन्दा सानो खालको हो, तर त्यो बेलायती कुकुर जस्तो जस्तै टाइपको, तर त्योभन्दा लोकलै हो। खोइ कस्तो खालको भन्नु, जे होस् पाल्नु मजाको क्या, भुत्लाहरू अलिक लामो लामो भएको खालको कुकुर हो नि त। अनि यसको बच्चा बच्चीहरू चाहिँ अब मलाई थाहा छ फिक्स रहँदैन, अरू कुकुरको बच्चाहरू चाहिँ लैजा न है लैजा भन्दा पनि लाँदैन नि त, कामै नराख्ने यो रड्डु बिरालो यिनीहरू पो त। ए यो बाजेहरू काम छैन, मुसा पनि मार्दैन, चोरेर क्या ढुट्टो मासुहरू। त्योभन्दा त कुकुरै वफादार हुन्छ नि होइन, बिरालोको त भर छैन। कुकुरले त जति नै तपाईँले मुङ्ग्राउनु न, तपाईँले भरे बोलाउँदा आउँछ क्या। मान्छेमा त्यो गुण छैन आजभोलि होइन, कुकुर जति वफादार पनि छैन कोही पनि। त्यही हो साथीहरू होइन। अनि तपाईँहरूलाई चाहिँ मैले अब धेरै गलफती गर्न चाहन्न होइन। अनि हल्का भोक भोक पनि लागिरहेको छ, कामबाट आएको, खाना पनि नखाइ त्यत्तिकै मैले भ्लग स्टार्ट गरिदिइरहेको छु क्या। त्यस्तै छ हजुर। त्यो माथिको डाँडा छ नि योवाला, मेरो घरदेखि नजिकै हो क्या। अनि त्यहाँ पुग्नु चाहिँ लगभग आधी घन्टा लाग्छ होला होइन, हेर्दा नजिक देखे पनि एक्चुअली भन्नुपर्दा त्यो टपमा पुग्नु आधी घन्टै लाग्छ होला। त्यहाँबाट चाहिँ मान्छेहरू तिन चारजना मरिसकेको छ क्या, लडेर कोही के भएर त्यस्तै होइन, ज्यादा जस्तो लडेरै मरेको, त्यो हेर्दा मात्रै होचो नि त। अग्लो छ क्या त्यहाँ छेउमा जाँदा। तपाईँहरूलाई त्यहाँ माथि गएर म अब कुनै दिन भिडियो बनाउँछु होइन, हामी जान्छौँ म र सम्धि अनि साथीहरूसँग होइन। अनि त्यस्तै छ हजुरहरू होइन। सो अनि अब चाहिँ मैले खाना खानुपर्ने हुन्छ, किनकि भोक लाग्दै, अघि त लागेको थिएन, अहिले चाहिँ अलिअलि पेटले खोजे जस्तो लाग्यो हौ। मेरो फाइनली होइन बाँसले बारेको भाटाको किचन तपाईँहरूलाई welcome छ। अनि पक्कै दाल होला। ओएमजी चटपट। ओइ तर ओसे छ यार।
फेरि फेभरेट हो चटपट भनेपछि हजुरहरू, तपाईँहरूलाई के कति मनपर्छ चटपट? मलाई त बबालै मनपर्छ। अब यो बोकेर जाने, एक बोतल पानी। यसरी क्या साथीहरू, हामी चाहिँ गाडीमा पानी नै राख्दैनौँ, पिउने पानीहरू बोतलमा राख्यो अनि सजिलो क्या, जहाँ लगेर खान्छु भन्दा पनि भयो नि त। त्यस्तो छ हजुरहरू होइन। अब चाहिँ टक्क बस्ने मुढामा अनि चटपट खाने होइन। त्यसपछि होम टुर त भइहाल्छ नि हजुरहरू है। तपाईँहरूले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला होइन। त्यही हो, ह्यान्डसमलाई माया गर्नु होला। अझै ह्यान्डसम कति मलाई लागेको थाहा छ, म छुइनँ। सो त्यस्तै छ हजुरहरू। फर्स्ट बाइट चाहिँ तपाईँहरूसँगै सेयर गरेर खान्छु ल, पहिले तपाईँहरू खानु ल। अझै कति नै पस्ने रहेछ नि। त्यस्तै छु, अलिक चञ्चलै छु। ल मैले खाएँ ल। सो अनि ड्रोन सट चाहिँ फाइनली अर्ग्यानिक ड्रोन। ये क्या हुआ? यो हल्लिएर हल्लिएर के
आउनु पर्छ कि पर्दैन?
पर्दैन। Organic drone. आयो, ये क्या हुआ? यहाँ आउन, पक्र न। यो वाला क्या? होम टुर छ क्या। यो वाला छ पुरा ड्रोन सट चाहिँ है। मेरो कटेज देखिरह होला। फाइनली ड्रोन सट कस्तो देखिरहेको छ, बबाल देखिरह होला। हेलो। कहाँ गएको? ए, ड्रोन सटले त गलायो।
भाँचिनु सक्छ। फाइनली अनि घरको होम टुर पनि भयो है त अर्ग्यानिक ड्रोनबाट। ल है त हजुरहरू, तपाईँहरूलाई फाइनली अनि मेरो घरको होम टुर पनि आज मैले देखाएँ है, विथ ड्रोन अर्ग्यानिक। त्यो पनि पहिलोचोटि गरेको हुनाले त्यति साह्रो क्यामेरा एङ्गलहरू मिलेन छ होइन। अब नेक्स्टचोटि गरियो भने अब त्यो पनि यसो ध्यान दिएर गरौँला होइन। मेरो सम्धीले गरेको देखेको थिएँ क्या पहिला एउटा भिडियोमा यस्तो ड्रोन सट, अनि मलाई पनि आज कहाँबाट क्या त्यो बनाउनु मन लागिरह होइन। सो तपाईँहरूलाई के कस्तो लाग्यो ड्रोन सट होइन? यस्तै यस्तै अर्ग्यानिक ड्रोनहरू खुरापाती दिमागहरू चलिरहन्छ क्या दिमागमा। त्यस्तै छ हजुरहरू। ल ड्रोन सट पनि तपाईँहरूलाई म देखाइहालेँ, हेर्नु न पसिनै पसिना क्या। ल साथीभाइहरू, अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन? अलिक मैले चाहिँ हुन्छ नि आज चाहिँ अलिक इन्टरटेनमेन्ट खालको गर्नु खोजेको थिएँ, तपाईँहरूलाई के कस्तो लाग्यो होइन कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यही हो, अब आजको भ्लग चाहिँ यतातिर म इन्ड गर्दैछु होइन। अब भोलिको भिडियोमा भेट्नुपर्छ, किनकि अहिले भनेको अब बेलुकातिरको काम कुरोहरू गर्नु डल्लै बाँकी छ क्या, बुढीलाई सघाउनु पऱ्यो नि त होइन। सो त्यस्तै छ दाजुभाइ तथा दिदीबहिनीहरू होइन, भेट्नेछौँ नेक्स्ट भ्लगमा, माया देखाइदिनु होला। त्यही हो, बाई बाई।